नमस्कार। मैले श्रीमद्भगवद्गीताका युद्ध सम्बन्धी विषयमा त्यति धेरै चर्चा गरेको छैन। महत्त्वपूर्ण कुरो जहाँ आउँछ त्यहाँ मात्रै म चर्चा गर्दछु, विशेष चर्चा। यो योद्धाहरूको नाम जहाँ आयो त्यहाँ पनि धेरै बेर व्याख्या गरिरहनु परेन। आज म 11औं श्लोकबाट आरम्भ गर्दैछु। यहाँ हाम्रो सनातन संस्कृतिमा आदरणीय व्यक्तित्वको, पूजनीय व्यक्तित्वको, आफूले मान्नुपर्ने व्यक्तित्वको व्यक्तिवाचक नाम लिएर सम्बोधन गर्ने चलन त्यस्तो हुँदैन। तर कुमती भएका दुर्योधन, सुयोधन थियो दुर्योधनको नाम पहिला, सुयोधनबाट दुर्योधन भएका यी दुर्योधनले चाहिँ भीष्मको नामै लिएर उल्लेख गर्छन्। अयनेषु च सर्वेषु, अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। यसै गरी सन्दर्भमा भवन्तः सर्वे एव, तपाई सबैको, सर्वेषु अयनेषु सबै परिस्थितिमा, सबै मोर्चाहरूमा, यथाभागम आफ्नो आफ्नो प्रकारले जसलाई जुन जुन भूमिका दिइएको छ त्यही अनुसार अवस्थिता दृढ रूपमा रहेर भीष्मम भीष्म पितामह एव ले नै, भीष्म पितामहले नै तपाईहरूको अभिरक्षन्तु रक्षा गरून्। तपाईहरूलाई जे जे दायित्व दिइएको छ त्यो दायित्व तपाईहरू निर्वाह गर्नुहोस् र तपाईहरू सबैको रक्षा गर्ने दायित्व चाहिँ भीष्म पितामहले लिन्छन् भनेर भन्छ। त्यसपछि भीष्म पितामहले ठिक छ, अब खुसी पारिदिनु पर्यो यो लट्ठकलाई भनेर अब शङ्ख बजाउन थाल्छन्। हेर्नुहोस् है, तस्य सञ्जनयन् हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनद्योच्चैः शङ्खं दग्मौ प्रतापवान्। विनद्य उच्चैः विनद्योच्चैः, विनद्यको अ र उच्चैको उ मिलेर ओ भएको छ र विनद्योच्चैः भएको छ है। तस्य ती दुर्योधनलाई हर्षम सञ्जयनन् हर्षित बनाउनको लागि, हर्षम सञ्जनयन हर्षमा पुर्याउनको लागि, हर्षित बनाउनको लागि कुरु वृद्ध, कुरुहरूमा सबैभन्दा वृद्ध, सर्वश्रेष्ठ, प्रतापवान, प्रभावशाली, पितामह, पिता बा, पितामह हजुरबा, पितामह, पितामह भीष्मले, यहाँ चाहिँ पितामह भन्ने शब्द आयो, भीष्म नाम छैन हेर्नुहोस् त। पितामह, पितामह भीष्मले सिंहनादम सिंहको जस्तै आवाज निकालेर, विनद्य गर्जिएर, उच्चैः जोडले शङ्खम शङ्ख दग्मौ बजाए। ततः शङ्खाश्च भैर्यश्च पणवानकगोमुखाः सह शैवाभ्यहन्यन्त सशब्दस तुमुलो भवत्। ततः त्यसपछि शङ्खाहरू च त्यसै गरी भेर्य भेरी नगरा, नगरा बजाउने भन्छन् नि, नगरा च अनि पणवानक गोमुखा ढोल मृदङ्ग नरसिंहा बाजा आदि सहसा एव एक साथ अभ्यहन्यन्त बज्न थाले। सह त्यो शब्द शब्दले तुमुल एकदम डरलाग्दो स्वरूप परिस्थिति अभवत सिर्जना गर्यो, अभवत भयो, सिर्जना गर्यो।
ततः श्वेतैर्हयैर्युक्ते महती स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदमतु। प्रदध्मतुः। ततः श्वेतैर्हयैर्युक्ते महती स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतुः। पाण्डवश्च एव पाण्डवश्चैव च एव चैव अ र ए मिलेर ऐ हुन्छ है। ततः त्यसपछि श्वेतैः हयैः युक्ते सेता घोडाले युक्त भएका महती महान स्यन्दने रथमा स्थितौ बसेका, ठुलो रथमा बसेका माधव भगवान श्रीकृष्ण च र पाण्डव पाण्डु पुत्र अर्जुन एव पनि दिव्यौ दिव्य शङ्खौ शङ्ख प्रदध्मतु बजाउन थाले। उनीहरूले पनि दिव्य शङ्ख बजाए। भगवान श्रीकृष्णको शङ्खको नाम पाञ्चजन्य, पञ्चजन नाम गरेको राक्षसलाई मारेर प्राप्त गरिएको शङ्ख हुनाले त्यो शङ्खको नाम पाञ्चजन्य भयो है। पाञ्चजन्य। पाञ्चजन्यं हृषीकेशो, पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। हृषीकेशः ऋषिका ईशा ऋषिकेशः ऋषिका इन्द्रियका स्वामी। मनमा जब भगवान बस्छन् इन्द्रियलाई भगवानले नै नियन्त्रणमा राख्छन्। त्यसैले भगवानको एउटा नाम हो ऋषिकेशः। अन्तर्यामी भगवान श्रीकृष्णले पाञ्चजन्यम पाञ्चजन्य नाम गरेको अनि धनञ्जय अर्जुनले चाहिँ देवदत्तम देवदत्त नाम गरेको शङ्ख बजाए। भीम कर्म भयानक कर्म गर्नेवाला वृकोदर वृक उदर वृकोदर है, पेट पनि भुँडी पनि लागेका छन्, लागेको हो नि त भीमसेन त बेस गरी खान्छन् मोटा घाटा होइन। वृक उदर वृकोदर भीमसेनले चाहिँ पौण्ड्रम पौण्ड्र नाम गरेको महाशङ्खम महाशङ्ख दधमौ बजाए है। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। कुन्तीपुत्रः राजा युधिष्ठिरः, कुन्तीका छोरा राजा युधिष्ठिरले अनन्त विजयम अनन्त विजय नामको शङ्ख बजाए। नकुलः च सहदेव, नकुल र सहदेवले चाहिँ सुघोष मणिपुष्पकौ, सुघोष र मणिपुष्पक नाम गरेका दुईटा शङ्ख बजाए। काश्यश्च परमेश्वास शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहुः शङ्खान् दद्मो पृथक पृथक। यसै गरी हे पृथ्वीपते, हे राजा पृथ्वीका पति, परमेश्वास परम ईश्वास श्रेष्ठ श्रेष्ठ धनु लिएका काश्य काशीराज च र महारथ शिखण्डी महारथी शिखण्डी च त्यसै गरी धृष्टद्युम्न च यसै गरी विराट राजा विराट च अनि अपराजित कसैले पनि पराजित गर्न नसक्ने, कसैले पनि हराउन नसक्ने सात्यकी सात्यकी, द्रुपदः राजा द्रुपद च अनि द्रौपदेयाः द्रौपदीका पाँच छोराहरू च, त्यसै गरी महाबाहु है लामो लामो हात भएका एकदम हेर्दैमा गजबका सौभद्र सुभद्राका छोरा अभिमन्यु अनि सर्वशः सबैतिरबाट पृथक पृथक भिन्न भिन्न प्रकारका शङ्खान दद्मु शङ्ख बजाउन थाले। यो शङ्खवादनको सन्दर्भमै आजको यो अध्याय यहीँ म विश्राम गर्दछु। धेरै व्याख्या गर्नुपर्ने कुरो यहाँ नभएको हुनाले गरिनँ। कुनै कुनै शब्दहरूको बनोट कस्तो छ, त्यहाँ भएको सात्यकिश्च अपराजितः च अपराजित चा पराजितः यसरी सन्धि भएको छ। सन्धिका नियमका कुराहरू पनि म केही केही गर्दै जान्छु। वृक उदरः वृकोदरः अनि त्यस्तै गरी अरू अरू शब्दहरूको पनि बनोट सकेसम्म म सुनाउँदै जान्छु र खास कुरो जहाँनिर आउँछ त्यहाँ चाहिँ म अलि लामो व्याख्या गर्छु। आजलाई बिदा पाऊँ। नमस्कार। निरन्तर हाम्रो सम्पर्क भइरहोस्। शुभरात्रि।